मैले अहिले धेरै लामो बोल्न सक्ने स्थिति छैन। अहिले एकछिनपछि क्याबिनेटको बैठक राखिएको छ, तपाईँ हामी सबैलाई थाहा छ। भोलिबाट कतारका अमीरको भ्रमण हुँदैछ, त्यसको तयारी, अनि केही दिनपछि लगानी सम्मेलन हुँदैछ, त्यसको तयारीसँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भएको हुनाले त्यसकारण मैले अहिले धेरै भन्न सम्भव देखिराखेको छैन। आज पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ र यो 75 वर्षको इतिहास भनेको विचारको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षका थुप्रै उतार चढावहरूले भरिभराउ छ। आन्दोलनको विकास जहिले पनि सङ्घर्षकै बीचबाट हुन्छ र त्यो सबभन्दा बढी विचार केन्द्रित सङ्घर्ष, वैचारिक बहसको बीचबाट नै आन्दोलनहरू निर्मित हुन्छन् या आन्दोलनहरू विनिर्मित पनि हुन्छन् विचारकै कारणले। हामीले कम्युनिस्ट आन्दोलनको नेपालमा जस्तो सन्दर्भमा स्थापना भयो, कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यो भनेको जहानिया राणा शासनको निरङ्कुशताका विरुद्ध विद्रोहको रूपमा त्यसको सुरुवात भएको थियो। त्यो परिस्थितिमा कम्युनिस्ट पार्टी स्थापना गर्ने कुरा आफैमा एउटा दूरगामी र ऐतिहासिक महत्त्वको र निकै नै चुनौतीपूर्ण काम थियो। र हाम्रा संस्थापकहरू जसमा कमरेड नरबहादुर कर्माचार्य पनि एक हुनुहुन्थ्यो। अझ कमरेड नरबहादुर कर्माचार्य मजदुर आन्दोलनसँग जोडिएको मजदुर सङ्गठनको नेताको रूपमा पार्टी स्थापनामा सहभागी हुनुभएको थियो। यसले कमरेड नरबहादुर कर्माचार्यको विशिष्टता र विशेषतालाई पनि राम्रोसँग अभिव्यक्त गरेको छ र उहाँ जीवनभर नै आन्दोलनको पक्षमा, मजदुर आन्दोलनको पक्षमा, वर्ग सङ्घर्षको पक्षमा र सही विचारको पक्षमा उभिनै राख्नुभयो। मानिसहरू एक वर्ष, दुई वर्ष, एक दशक, दुई दशक राम्रो विचार लिने आन्दोलनमा सङ्गठित हुने कुरा हुन सक्छ, तर जीवनभरि थुप्रै राजनीतिक उतार चढावहरूलाई बेहोर्दै भोग्दै पनि फेरि क्रान्तिकारी विचारप्रति निष्ठा कायम राखिराख्नु र विचारको विकासको निम्ति निरन्तर प्रयास गर्ने भन्ने कुरा चाहिँ अलि गम्भीरै कुरा हो, निकै नै चुनौतीपूर्ण कुरा पनि हो। कमरेड नरबहादुर कर्माचार्य त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनभरि नै आफ्नो वैचारिक निष्ठालाई मर्न दिनु भएन र उहाँले कहिल्यै पनि क्रान्तिप्रतिको आफ्नो विश्वासलाई पनि मर्न दिनु भएन र उहाँ सधैँ फेरि कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको विचारको आधारमा एकताको पक्षमा हुनुहुन्थ्यो। एकताबद्ध हुनुपर्छ भन्ने कुरा पनि निरन्तर उहाँले भनि नै राख्नुहुन्थ्यो। यस अर्थमा अहिले जस्तो राजनीतिक परिस्थितिमा हामी कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको कुरा गरेका छौँ, कमरेड नरबहादुर कर्माचार्यको जीवनबाट सिक्ने हामीले धेरै कुराहरू पाउन सक्छौँ। वामपन्थी एकताको लागि पनि, क्रान्तिको निरन्तरताको लागि पनि र निष्ठालाई जीवित राख्ने एउटा उदाहरणको रूपमा, एउटा प्रेरणाको स्रोतको रूपमा पनि हामी उहाँलाई लिन सक्दछौँ। र मैले उहाँसँग नजिक बसेर पछिल्लो चरणमा जति सहकार्य गर्ने, उहाँको जीवनबाट सिक्ने मैले अवसर प्राप्त गरेँ, मलाई गर्व छ। उहाँलाई अभिभावकको रूपमा पाएर मैले क्रान्तिको, जनवादी क्रान्तिको, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्तिको तयारी गर्ने, सुरुवात गर्ने प्रेरणा नरबहादुर कर्माचार्य जस्तो एउटा संस्थापक र निष्ठावान, सरल, मिलनसार त्यस्तो व्यक्तित्वलाई अभिभावकको रूपमा पाएर पनि मलाई धेरै उत्प्रेरणा मिलेको हो क्रान्तिको लागि। यो कुरा अनौठो लाग्न पनि सक्छ। मैले जनयुद्धको सम्पूर्ण तयारी कमरेड नरबहादुर कर्माचार्यलाई अभिभावक मानेर उहाँसँग सबै विषयमा सल्लाह गरेरै अगाडि बढेको थिएँ। त्यस अर्थमा पनि उहाँ क्रान्ति चाहनुहुन्थ्यो। पछि हामी शान्ति प्रक्रियामा आइसकेपछि कम्युनिस्ट एकताको निम्ति उहाँले निरन्तर हामीलाई उत्प्रेरित गरि नै राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हौँ। 74को चुनावमा जे प्रयोग हामीले गऱ्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास। जस जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो, म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य, त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्योल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा समर्थक शुभचिन्तकहरू सबैले स्पष्ट नेपाली समाजवादी क्रान्तिको मोडेल यस्तो हुन्छ भन्ने कुराको चित्र खोजेको छ। त्यो हामीले दिन सक्नुपर्दछ। जबसम्म नेपाली समाजवादी क्रान्तिको मोडेल यही नै हो भन्ने आधिकारिक प्रामाणिक तथ्य तथ्याङ्कहरू सहित वर्ग सङ्घर्षको विकासको नियमसहित दिन सकिँदैन, तबसम्म हामीले आन्दोलनलाई सही अर्थमा एकताबद्ध गर्न पनि सकिँदैन। आजको चुनौती, आजको जिम्मेवारी मेरो विचारमा यही विचारको विकास या परिमार्जन या संश्लेषण जे भने पनि जसरी हिजो सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति नै हो भन्ने कुरामा कम्युनिस्टहरूको बिचमा एकता थियो, मोटो वैचारिक राजनीतिक एकता थियो र जो जसरी लडे पनि जनवादकै निम्ति भनेर लडिन्थ्यो।
अहिले करिब करिब समाजवाद हो भन्नेतिर त हामी एकताबद्ध छौँ, तर समाजवाद प्राप्त गर्ने कसरी र त्यो समाजवादबाट दिने जनतालाई के के हो भन्ने कुराको चित्र क्लियर भएको छैन। त्यो चित्र क्लियर गर्नुपर्ने चुनौती हाम्रो सामु छ र हामीले हिजोको वर्ग सङ्घर्षका सामान्य सिद्धान्तमा टेकेर आजको विकासको चुनौतीलाई हेर्न सक्नु पर्यो। तपाईँ हामी अनौठा अनौठा कुराहरू देखिराखेका छौँ। एआईसम्म जाँदा साइन्स टेक्नोलोजी कहाँ पुग्यो, त्यसले मानिसहरूको जीवनमा के कस्तो असर र प्रभाव पारेको छ, विश्वको मानिसहरूको देशहरूको सम्बन्धमा कस्तो असर गरेको छ, वर्गहरूको सम्बन्धमा के कस्तो असर गरेको छ भन्ने कुराको व्यवस्थित अनुसन्धान र विश्लेषण र त्यसको आधारबाट नयाँ संश्लेषणको खाँचो छ। हामी सबै त्यसमा केन्द्रित हुनुपर्दछ र अहिले नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले पनि आजको वर्ग सङ्घर्षको अध्ययन गर्ने, विश्लेषण गर्ने कामलाई आफ्नो मुख्य जिम्मेवारी बनाएको छ। म पनि आफू यसको संरक्षक हुनुको नाताले यो मुख्य जिम्मेवारी भित्रकै काम हो भन्ने ठान्दछु। र हामी सुन्छौँ अस्ति दुबईमा, मध्यपूर्वमा भयानक बाढी आयो, अकल्पनीय, त्यसले ठुलो चाहिँ धनजनको क्षति पनि भयो र त्यो असाधारण भयो भन्ने कुरा अहिले विश्वभरि चर्चा भइराखेको छ। सम्मको युगमा मानव जाति पुगेको छ, त्यसबाट थुप्रै चमत्कार देखिने कामहरू भइराखेका छन्। चमत्कार जस्ता देखिने, चमत्कारै त होइन भने क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको कारणले मानव जाति जतिसुकै विकसित भए पनि यदि प्रकृति, समाज र मानव चिन्तनको नियमभन्दा बाहिर गएर गतिविधि गर्न थाल्यो भने कहीँ न कहीँ प्रकृतिले राम्रैसँग त्यसलाई जवाफ दिन्छ भन्ने कुरा फेरि एकचोटि देखिएको छ। किनकि दुबई विश्वकै एउटा विकासको मोडेल भनिएको थियो, तर प्रकृतिसँग छेडखानी गर्न खोज्दा त्यसको परिणाम भयानक पनि हुन सक्छ भन्ने तर्क पनि भइराखेको छ। मैले अहिले यसको व्याख्या विश्लेषण गर्न खोजेको होइन। जो यस्ता विषयहरू, क्लाइमेट चेन्ज जस्ता विषयहरूलाई पनि अब कम्युनिस्टहरूले, वामपन्थी समाजवादी क्रान्तिकारीहरूले आफ्नो अध्ययनको, अनुसन्धानको, विश्लेषणको विषय बनाउनै पर्छ र मात्रै आजको युग अनुसार हामी अगाडि जान सक्दछौँ। त्यसकारण मैले अहिले धेरै नभनिकन यी सबै चुनौतीहरूको सामना गर्न हामी सबै एकताबद्ध हुने, अध्ययन र अनुसन्धानमा जोडबल गर्ने, वर्ग सङ्घर्षका नियमहरूलाई अझ गहिरोसँग बुझ्न मेहनत गर्ने कुरा आवश्यक छ। कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूबाट हामीले सिक्ने भनेको निष्ठा नै हो, क्लास स्ट्रगल नै हो, एकता नै हो।
हामी सबैलाई थाहा छ, निरङ्कुश जहानिया शासनका विरुद्धमा बोल्ने मात्रै होइन, सङ्केत गर्ने पनि कसैले आँट गर्थ्यो भने त्यसले मृत्युको सजाय, जेल सजाय भोग्नु पर्दथ्यो। र त्यस बेलामा पनि हिम्मत गरेर केही योद्धाहरू अगाडि बढ्नुभयो। अरू पार्टीले नेपाली समाजलाई रूपान्तरण गर्न सक्दैनन्, उदारवादी विचारले त्यो सम्भव छैन, क्रान्तिकारी सिद्धान्तले, मार्क्सवादले मात्रै नेपाली समाजलाई आमूल परिवर्तन गर्न सक्दछ भन्ने विचारप्रति प्रतिबद्ध भएर पुष्पलालको नेतृत्वमा र नरबहादुर कर्माचार्य लगायतका संस्थापक सदस्यको रूपमा रहेका पाँचजनाले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। हामी सुन्ने गर्दछौँ संस्थापक चारजना हुन् कि पाँचजना, त्यो बहस गर्नुपर्ने विषय हो, त्यसमा म लाग्दै गर्दिनँ। त्यति बेलाका संस्थापकहरूले जे बोले त्यही नै सही हुन्छ। किन सही हुन्छ भने म पनि 2032 सालको कोर अधिवेशनको संस्थापक हो।
हामी बसेको ठाउँमा 6 जना मात्रै उपस्थित भएका थियौँ, तर हामीले 8 जना संस्थापक सदस्यको रूपमा उहाँहरूको नाम दर्ज गरेका थियौँ। त्यो बेलामा नाम त अरूहरूको पनि थियो होला, तर जसलाई बोलाइएको थियो, जसलाई बोलाएर सदस्यको रूपमा राख्ने कुरा सोचिएको थियो, त्यो नै संस्थापक हुन्छ। नभए मनमोहन अधिकारी किन नहुने संस्थापक सदस्य, शैलेन्द्र गोपाल उपाध्याय किन नहुने संस्थापक सदस्य, केशर रायमाझी नै किन नहुने संस्थापक सदस्य, डीपी अधिकारी नै किन नहुने संस्थापक सदस्य भन्ने प्रश्न उठ्न सक्दछ। त्यसो हुनाले हामीले त्यो प्रश्नको जवाब अन्त होइन, पुष्पलालको मुखबाट सुनिसकेपछि त्यही नै ठान्नुपर्दछ र त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यसो हुनाले त्यसै गरी पार्टी स्थापना दिवसको बारेमा पनि कसैले 15 सेप्टेम्बरलाई भन्दैछन्, कसैले 22 अप्रेललाई भन्ने गर्दछन्। यी कुराहरूमा पनि बहस गर्नुपर्ने आवश्यकता छैन। 22 अप्रेलमा भएकै हो पार्टीको स्थापना र 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गरेको थियो। त्यसो हुनाले ती अलग अलग सन्दर्भका कुराहरू हुन्। अब हाम्रो उद्घोषक कमरेडले मन्तव्य होइन, सारगर्भित मन्तव्य भन्नुभएको हुनाले सम्भवतः छोटोमा बोल्नुपर्ने होला। हामी सबैले गर्व गर्नु, गौरव गर्नुपर्दछ, गर्व गर्नुपर्दछ कि नेपालको राष्ट्रियताको रक्षाको काममा, राष्ट्रियताको प्रवर्धन गर्ने काममा हाम्रा पुराना पुस्ताका कम्युनिस्ट आन्दोलनका नेताहरूले, कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनको अझै पनि उपादेयता राष्ट्रियताको कोणबाट, देशभक्तिको कोणबाट मुलुकको सार्वभौम सत्ताको रक्षा गर्ने, राष्ट्रिय हितको प्रवर्धन गर्ने कोणबाट पनि रहेको छ भन्ने कुरालाई हामीले सगर्व सगौरव चर्चा गर्नुपर्छ। हामी देशभक्ति आन्दोलनलाई अघि बढाउन चाहन्छौँ र त्यसको आवश्यकता अझै पनि छ। हाम्रो देशमा जब बाह्य शक्तिहरूले गिद्धे नजर लगाउँछन्, देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोज्छन्, देशको भौगोलिक अखण्डतामा आँच पुर्याउन खोज्छन्, त्यो हाम्रो निम्ति अत्यन्तै संवेदनशील, पीडादायी र स्वाभाविक रूपमा आक्रोशको विषय पनि बन्दछ। यस अर्थमा सिङ्गो देशमा नयाँ पुस्तामा आम नेपाली जनताको माझमा देशभक्तिको झन्डा अझै बुलन्द गरिरहनु पर्ने आवश्यकता रहेको हुनाले कम्युनिस्ट आन्दोलनले उठाएका तीनटा झन्डाहरूमध्ये एउटा झन्डा भनेको देशभक्तिको झन्डा हो। दोस्रो, कम्युनिस्ट आन्दोलनले नै लोकतन्त्रको आवाज बुलन्द गर्ने, निरङ्कुशताका विरुद्धमा, निरङ्कुश शासनका विरुद्धमा, जनताको अधिकारको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको पक्षमा, देशको मालिक जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने कुराको सन्दर्भमा जनताको अधिकारको आवाज बुलन्द गर्ने, लोकतन्त्रको आवाज बुलन्द गर्ने काम पनि कम्युनिस्ट आन्दोलनले गर्यो। कम्युनिस्ट आन्दोलनले साँचो लोकतन्त्र, जनमुखी लोकतन्त्र, जनताको लोकतन्त्रको मान्यतालाई अगाडि सार्यो। औपचारिक लोकतन्त्र होइन, बुर्जुवा लोकतन्त्र मात्र होइन, हामीले समाजवादी लोकतन्त्रसम्म त्यो लोकतन्त्रको मान्यतालाई उठाउँदै आएका छौँ। यस अर्थमा लोकतन्त्रको संवाहक पनि कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा गौरवका साथ हामीले चर्चा गर्नुपर्छ। राणा शासनका विरुद्धमा होस्, निरङ्कुश राजतन्त्रका विरुद्धमा होस्, निर्दलीय पञ्चायती तानाशाहीका विरुद्धमा होस्, फेरि निरङ्कुश राजतन्त्रका विरुद्धमा होस्, सधैँभरि कम्युनिस्ट पार्टी अग्रपङ्क्तिमा उभिएर ज्यानको बाजी थापेर पनि यसले आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गर्दै आएको छ। यस अर्थमा यो लोकतन्त्रको झन्डालाई अझै पनि हामीले बुलन्द गर्नुपर्छ। जनताप्रति अधिकारका पक्षहरूलाई, जनताको स्वाभिमानको पक्षहरूलाई, जनताले देशको भाग्य र भविष्यको फैसला गर्दछन् भन्ने मान्यतालाई हामीले अझै उजागर गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसै गरी जनताका जनजीविकाका सवालहरू, समानता, न्याय र रोजगारीका समस्याहरू, आर्थिक समृद्धिका समस्याहरू, यी सबै विषयसँग पनि कम्युनिस्ट पार्टी घनिष्ठ रूपमा जोडिएको हुनाले जनजीविकाको झन्डा बुलन्द गर्दै कम्युनिस्ट आन्दोलनले अहिलेसम्म जनताको पक्षमा, शोषण उत्पीडनका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा, न्याय समानताका पक्षमा आवाज बुलन्द गर्दै आएको छ। त्यसो हुनाले कम्युनिस्ट पार्टी जनतासँग एकाकार हुन सक्नुपर्छ। जनता नै इतिहासका निर्माता हो। इतिहासको निर्माता जनता भएको हुनाले जनतालाई जबसम्म हामी जागृत गर्दैनौँ, जबसम्म जनतामा नयाँ चेतना र जागरण पैदा गर्न सक्दैनौँ, परिवर्तनको संवाहक जनता हुन् भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सक्दैनौँ, त्यो भावना जगाउन सक्दैनौँ, तबसम्म परिवर्तन सम्भव हुँदैन। त्यसो हुनाले परिवर्तनलाई अगाडि बढाउनका लागि या परिवर्तन विरोधी शक्तिहरूलाई परास्त गर्नका लागि पनि जनताकै माझमा जानुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्नका लागि पनि के हुन् पीडा, के हुन् वेदना थाहा पाउनुपर्छ। त्यसो हुनाले जनजीविकाको झन्डा, यो तीनटा झन्डाहरू राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको। यसै सन्दर्भमा पनि पछि गएर कम्युनिस्ट पार्टीले जनताको बीचमा आन्दोलन सञ्चालन गर्यो। त्यसो हुनाले पहिलो कुरो भनेको जनताको माझमा जाने, बस्ती बस्तीमा जाने, घर घरमा पुग्ने। अहिले कम्युनिस्ट पार्टीका नेताहरूका पनि बानी व्यवहारहरू बिग्रिएको छ, राजधानी केन्द्रित हुने गरेका छन्, सुविधाको निम्ति मात्रै मरिहत्ते गर्ने गर्दछन्, दूर दराजका जनतालाई बिर्सिने गर्दछन्। त्यस हुनाले पनि उनीहरूमा त्यो भावना जगाउनका लागि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यस अर्थमा बस्तीमा जाने, जनतालाई जागृत गर्ने, आन्दोलित गर्ने, उनीहरूको आवाज समाजमा र राज्यको निकायमा पुर्याउने अनि सबैको ध्यान आकर्षित गर्ने, सबैलाई झकझक्याउने र त्यसपछि दबाव सृष्टि गर्ने काम गर्नुपर्छ। त्यसो हुनाले आन्दोलनलाई सरकार विरोधी कदमको रूपमा लिने होइन, यो सरकारलाई सजग बनाउनका लागि, ध्यान आकर्षित गर्नका लागि रचनात्मक भूमिका खेल्दछ त्यसले भन्ने ठानेर हामीले आन्दोलनमा पनि उत्रिनु जुट्नुपर्ने आवश्यकता पर्छ। यी सबै सन्दर्भमा नै कम्युनिस्ट पार्टीको सङ्गठन आवश्यक हुन्छ। सङ्गठनको निम्ति राम्रा कार्यकर्ता चाहिन्छ। ती राम्रा कार्यकर्तालाई मार्क्सवादको शिक्षा दिनुपर्दछ। पार्टी स्कुलको सञ्चालन गर्नेदेखि लिएर अध्ययन र अनुसन्धानको काममा जुट्नु पर्दछ। र मैले सुने नरबहादुर कर्माचार्य प्रतिष्ठानले नेपाली समाजको वर्ग विश्लेषण गर्नका लागि विशेष योजना बनाएको छ। धन्यवाद छ यस कार्यको लागि। गहिरो अध्ययन, गहिरो अनुसन्धानले मात्रै यथार्थता र वास्तविकता उजागर गर्न सक्दछ र यथार्थबाट नै हामी अरू कुनै पनि यी सत्यबाट नै हामी कुनै पनि निष्कर्षमा पुग्न सक्दछौँ। तथ्यले सत्य बताउँछ, सत्यले अनि ठिक नीति तर्जुमा गर्नका लागि त्यसले हामीलाई बाटो देखाउँछ। यस अर्थमा पनि नेपाली समाजको आजको अवस्था, वर्गीय अवस्था कस्तो छ, को हुन् हाम्रा वर्गीय शत्रु, को हुन् हाम्रा वर्गीय मित्र, मित्रहरूलाई एकताबद्ध बनाउने, शत्रुहरूलाई माथि प्रभाव केन्द्रित गर्ने अनि उपयोग गर्न सकिनेलाई उपयोग गरेर ढुलमुलेहरूलाई आफ्नो पक्षमा ल्याउने एकाकरणको आवश्यकता पर्छ भने राजनीतिक रूपमा परिस्थिति अनुसार त्यही हिसाबले चल्नुपर्ने आवश्यकता पनि पर्दछ। नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले दिनुभयो, मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सकौँला, तर पनि नभन्न भनिरहेको। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ सभ्य, सुसंस्कृत, मिठो बोली, राम्रो वचन, मन छुने, हृदय जित्ने, यो व्यवहार गर्न सक्यो भने मात्रै त्यो राम्रो पार्टी, राम्रो नेता हुन सक्दछ। नरबहादुर कर्माचार्यका आफ्नै विशेषताहरू थिए। उहाँले निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँसँग मैले पनि उहाँकै घरमा निवासमा धेरै वामपन्थीहरूको बैठक आयोजना त्यहाँ भयो र त्यसको निम्ति म आफै पनि त्यतिखेर क्रियाशील नै थिएँ। तत्कालीन समयमा नेकपा मालेको तर्फबाट, पछि गएर त्योभन्दा पहिले ओकेको तर्फबाट नरबहादुर कर्माचार्यले सधैँभरि आन्दोलनको निम्ति आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गर्नुभयो। उहाँको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ भन्ने।